दर्शकबिन, कमल बिसी मालदाई र ज्योति मगर जहाँ प्रोग्राममा जान्छन् उहाँ आफ्नो हरकत देखायो भनेर अहिले दर्शक पनि खुसी छैन र आयोजक पनि खुसी छैनन्। किनभने भने भन्दा पनि बढी उनीहरू न सुर न ताल, उनीहरू उफ्रेपछि गीतको तालै पनि बिर्सिने भनेर चाहिँ धेरै विरोध आइसकेपछि स्टेज प्रोग्राममा जो यो हरकतसँग नाचेको भिडियो चाहिँ दुइटैको सुनौँ, त्यसपछि थप कुरा गर्न दर्शक यो भिडियो हेर्नु होला। हो दर्शकबिन, यो अहिले त्यो माइक हातमा आइसकेपछि कता कता भन्दै मालदाई बिना तालले उफ्रेको त तपाईँहरूले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। र किनभने त्योभन्दा पहिला लालीगुराँसका कमल सरले चाहिँ के भन्नुभएको छ त्यो मैले जस्तो उहाँले पनि सोध्नु भएर रहेछ, पब्लिकले जस्तो सोध्नु भएर रहेछ। यो कमल सरले भनेको यो भिडियो चाहिँ हेरौँ, त्यसपछि कुरा गर्न दर्शक यो भिडियो हेर्नु होला।
मालदाईले देखाएको यो कला हो कि चर्ती कला? जब स्टेज चढ्छन् अनि उनले देखाउने हरकतहरू एकदमै लाजमर्दो छ। कलाकारले कला देखाउने हो, चर्ती कला होइन। कमल बिसी मालदाईले यस्ता चर्ती कला गत वर्ष पनि नदेखाएका होइनन्, यसपटक पनि उनले स्टेज चढ्ने बित्तिकै यस्तै चर्ती कला देखाइरहेका छन्। हुन त उनले आफ्नो यो प्रतिभा हो भन्छन्। उनी आफ्नो यस्ता खालका चर्ती कलालाई आफ्नो प्रतिभाको रूपमा चिनाउन खोज्छन्, तर यो प्रतिभा रुचाउन लायकको छैन। दर्शकहरू एकदमै उच्छृङ्खल हुन्छन्। कमल बिसी मालदाई त उच्छृङ्खल भए नै तल बसेका दर्शकहरू पनि उफ्रिन्छन्, लड्छन्, जुत्छन्, एक आपसमा ढल्छन्। उनले गीत गाइरहँदाखेरि तल बसेका दर्शकहरू आनन्दले सुन्न सकुन्। उनले गीत गाइरहँदाखेरि तल बसेका दर्शकहरू सँगसँगै नाच्न सकुन्। तर कमल बिसी मालदाईले यसरी माहौल बिगारिदिन्छन् कि स्टेज चढ्ने बित्तिकै आफ्नो हातमा भएका चक्लेटहरू फ्याल्छन्। चक्लेटहरू फ्याल्दा त्यहाँ भाड भैलो हुन्छ। दर्शकहरू एउटा चक्लेटका लागि लछार पछार गरिरहन्छन्। त्यति बेला कमल बिसी मालदाई भने रमाइलो हेरिरहन्छन्, उनलाई रमिता लाग्छ। त्यति मात्र होइन दर्शकबिन, उनी गीत गाउँदै गर्दा आफ्नो स्टेजमा कस्तो गीत गाइरहेको छु र कस्तो हरकत देखाइरहेको छु त्यो पनि भुल्छन्। उनको हरकत देखेर यति बेला दर्शक मात्र होइन, आयोजक पनि आजित छन्। आयोजक मात्र होइन, अन्य सँगै सहभागी भएका कलाकारहरू समेत लज्जित छन्।
हो दर्शकबिन, किनभने अहिले जता पनि प्रोग्राममा गएपछि यिनीहरूको हरकत देखिसकेपछि आयोजक पनि एकदम खुसी छैनन् र फेरि पनि कमल बिसीले माइक समातेपछि कता कता भन्दै यसरी जान्छन्।
कलाकारहरू भन्छन्,
यो भिडियो हेर्नु होला, फेरि कुरा गर्न दर्शक यो भिडियो हेर्नु होला।
कता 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 यतिले पुग्दैन हल्ला। माइकको साउन्ड अलिकति बढाइदिनुहोस्।
भाइरल डेटा।
एकचोटि जोस चाहियो तुर्जीपुरको मान्दाईलाई।
हो दर्शकबिन, किनभने कमल बिसी मालदाई मैले पनि चिनेको थिएन, धेरैले चिन्नु भएको थिएन। जब अन्जु विश्वकर्मासँग जोडिनु भयो, भाइरल अन्जु विश्वकर्मासँग जोडिनु भयो, तबबाट हामीले चिनेको हो उहाँलाई, होइन। त्यसपछि एकाएक उहाँको अन्जु विश्वकर्मासँग पनि अलिकति मनमुटाव भइसकेपछि बोलचाल पनि बन्द भयो। फेरि पनि अहिले फेरि पनि मिलेर गर्ने, एकछिन चुपचाप सुकेको थिए, फेरि पनि मिलेर गर्ने भनेर मिडियामा आइसकेको तपाईँले देखिसक्नु भएको छ। सो मैले के भन्छु भन्दाखेरि ज्योति मगर तपाईँहरूलाई थाहै छ, एमालेको सदस्य हो। उहाँले धेरै अहिलेका नयाँ पुस्तालाई पनि विरोध गर्नुहुन्छ, तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। र उहाँको स्टेजमा गइसकेपछि त एक बित्ताको कपडा लाउने, होइन, एक बित्ताको कपडा लाउने, अनि फेरि स्टेजमा स्वर त त्यति छैन, सबैलाई थाहा भएको कुरो, तर उफ्रेर चाहिँ उहाँले दर्शकलाई मनोरञ्जन दिने र त्यो छोटो कपडा लगाइसकेपछि पनि दर्शकले चाहिँ स्पिकर, त्यो ज्योति मगरले स्पिकरमाथि खुट्टा राखिदिने, तलबाट चाहिँ यसरी फोटो खिचेको दृश्य तपाईँहरूले हल महोत्सवमा देख्नु भएको छ। तर यस्तो अराजक पाराले प्रोग्राममा गएर यसरी जाने भए अरू पनि एकदम सबै भएका कलाकारको पनि इज्जत तिमीहरूले गर्दाखेरि माटोमा मिलाइदिन्छौ। कमल बिसी मालदाई र ज्योति मगरले गर्दाखेरि तपाईँहरूले अहिले जता पनि सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने यिनीहरू दुइटाको हरकत चाहिँ स्टेजमा हेर्नुहोस् त, स्टेजमा त बिना कामले उफ्रेर पनि त्यो हुन्छ, न गीत छ न ताल छ न आफू कसरी गीत कहाँ भागेछ भन्ने कुरा पनि थाहा हुँदैन कि उनीहरूलाई। त्यो उनीहरूको भनेको त्यो हामी यस्तै पाराले चल्ने रहेछ भनेर जसरी पनि पब्लिकलाई जसरी पनि चुत्या बनाइहाल्छौँ भनेर चाहिँ त्यसरी हावा पारेर उफ्रेर चाहिँ बिचरा यो उफ्रिनलाई, यस्तो उफ्रिनलाई पनि टिकट काटेर जानुपर्ने है अहिले त्यसो भनेर चाहिँ धेरैले आलोचना गर्न लाए। र मैले भन्छु तपाईँले सुनिसक्नु भएको छ भिडियो, अन्तिम समय हेर्नु होला, सबैले सेयर गर्नु होला दर्शकबिन। किनभने हामी जब ज्योति मगरको र मालदाईको जब भिडियो हेर्छौँ नि, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ मैले भन्छु उहाँहरू है कलाकारै होइनन् कि, सिधा भन्छु। कलाकारमा हुने, त्यो कलाकारमा हुने उनीहरूसँग क्षमता चाहिँ छैन, सिधा कुरा। दुई चारवटा गीत निकाल्दैमा भन्दैमा, कोही भाइरल भयो भन्दैमा, टिकटकले भाइरल बनायो, कोही जोडीसँग मिलेर भाइरल बनायो भन्दैमा कलाकार हुँदैन। खै हामी पनि त दुई चारवटा म्युजिक भिडियो खेलेको मान्छे हो, तर हामी त कहिले म कलाकार भनेर हिँड्दैनौँ होइन। फेरि पनि सामाजिक सञ्जालमा धेरैले चिन्नुहुन्छ, फेरि हामी त्यस्तो गरेर हिँड्दैनौँ। नभए त हामी पनि त एउटा सामाजिक सञ्जालमा कराउने मान्छे, सामाजिक सञ्जालमा घटेका घटनाहरू लिएर आउने मान्छेहरू, हामी पनि त्यसै उफ्रिँदा पनि भइहाल्यो नि है। एउटा प्रोग्राममा गएर एउटा आयोजकसँग कुरा गरेर हामी पनि त्यसै उफ्रिँदा पनि हुँदै रहेछ होइन। दुई चार कुरा बोलिदिने उफ्रेपछि त हुने रहेछ, पैसा पाउने हिँड्यो होइन त, यही हो तरिका। सो यो चाहिँ अलिकति सुधार्न चाहिँ उनीहरूले जरुरी छ, किनभने भिडियो तपाईँहरूले सेयर गरेर उहाँहरूसँग ट्याग गरेर भए पनि, उहाँहरूसँग सेयर गरेर भए पनि पुगोस् है। अहिले दर्शकले धेरै जसो दर्शकहरूले चाहिँ अहिले उहाँहरूलाई नराम्रो भनेको स्थिति छ र कुनै बेला त उनीहरूले अलिकति सामाजिक सञ्जाल अलिकति तातिनुभन्दा पहिला त सबैले राम्रै मान्थे, तर अहिले हर मान्छेले निहालेको छ कि जुन प्रोग्राममा जाँदा पनि कस्तो तरिकाले पर्फर्मेन्स गर्छन् भनेर चाहिँ सबै दर्शकले हेरिरहेको छ। र कमल बिसी मालदाईले एउटा चक्लेटको पोका लिएर चाहिँ त्यत्रो भिडमा चक्लेटको पोका यता यता फालेको छ, मान्छे चक्लेट टिप्ने ठाउँमा त्यो टाउको टाउको ठोकिया छ, टाउको टाउको ठोकिएपछि गाली गरेर लगाएको छन्, नराम्रा गाली गरेका छन् होइन। यता पनि फालेको छ, उता पनि टिप्न खोज्दाखेरि त्यत्रो भिडमा टाउको साउको ठोकिया छ, हात ठोकिया छ, कसैको मोबाइल खसेको छ। यो तरिकाले चाहिँ गर्नु भएन। यस्तो तरिकाले तपाईँहरूले गर्दै प्रोग्राममा गर्दै जानुभयो भने तपाईँहरूलाई पब्लिकले बाहिरबाट दुर्गेश थापा जस्तोलाई त ढुङ्गाले हाने, समीक्षा अधिकारीलाई जस्तोलाई त ढुङ्गाले हाने भने तिनीहरूलाई कुनै बाँकी राख्दैनन्। ज्योति मगरलाई पनि हानिसकेको हो, कमल बिसी माल दाईलाई पनि बचेर यस्ता प्रोग्राममा जाँदाखेरि अलिकति बचेर चाहिँ प्रोग्राममा चाहिँ पर्फर्मेन्स गर्नु होला, नत्र भने यस्तो उफ्रेर मात्रै हुँदैन। तपाईँलाई त्यो उफ्रेको बेलामा खुट्टामा समातेर कुनै दिन दर्शकले तानेर घिसार्छ, सिधा कुरा भनेको छु मैले है। सो त्यो यो राम्रो भएन। यो स्टेज प्रोग्राममा गइसकेपछिको कस्ता खालका गीत दिने त आनन्द बसेर हेर्ने खालका चाहिँ गर्नुपर्छ कि। जुन पाइ मान्छे त धेरै जेन्जीदेखि बुढापाकाहरू जस मान्छेहरू हेरिरहेछ नि त्यहाँ तिनीहरूको प्रोग्राम होइन, कसरी दिनुपर्ने भन्ने कुरा त जेन्जी मात्रै त्यो तिमीहरूको जस्तो आवारा फाल्टु गीतहरू सुनेर उफ्रिने होइन क्या, त्यहाँ बुढाबुढी पनि छन् होइन, त्यो बुढाबुढी पनि छन्। त्यो बुढाबुढीले पनि आनन्द यहाँ आएको महसुस, यो जाडोमा आएको महसुस गरेर सुन्न पाउन् मजाले। त्यसरी त्यो काटेको कुखुरा चाहिँ उफ्रिया छ, त्यस्तो नि हुन्छ यार प्रोग्राम।